हामी फ्यान्टास्टिक युथ फ्रन्टबाट आएको र उहाँ हुनुहुन्छ हाम्रो रामचन्द्र तिमल्सिनाजीको आमा, जुन चाहिँ हाम्रो अहिले उहाँ साउदीमा चाहिँ उहाँको कोर्टले ब्लड मनी 90 लाख रुपियाँ मागेर उहाँ थुनामा हुनुहुन्छ। र अब उहाँ पीडित पक्षको आमाले चाहिँ के भयो कसो भयो हाम्रो फ्यान्टास्टिक युथ फ्रन्टलाई बताउँदै हुनुहुन्छ र हामी यसको सहयोगमा जुट्नको लागि आज यो काभ्रेको कुशादेवी भन्ने ठाउँमा आइपुगेका छौँ। आमा, दाइ चाहिँ साउदी कहिले जानुभएको थियो?
पहिला सुरुमा चाहिँ के भएको भने अब यहाँ मेरो जेठो छोरो बित्यो। मेरो जेठो छोरो बित्यो, बितेपछि उसले अब 17-18 दिनका ऊ बित्यो 5 दिनका दिन आइपुग्यो घर। अनि आएपछि उसले अब कामसाम सकेपछि 17-18 दिनका दिन उसले मम्मी अब हामी गाडीको लाइन छ, गाडी किनौँ, गाडी चलाउनु पर्यो भन्यो छोराले। अनि गाडी नकिन्ने छोरो बरु विदेशै जाऊ भनेर मानेन उसले। अनि उसले नमानेपछि अब अर्को दुईजनाकै भिसा दाजुभाइकै आएको थियो, उसले चाहिँ अब मानेन, यहीँ गाडी किन्यो हामीले गाडी किनेपछि उसले गाडी चलायो बस्यो। अनि अब बस्दा बस्दै अब 6 महिना भएपछि चाहिँ उसले किस्ता तिर्न नसक्ने स्थिति देख्यो।
हजुर।
अनि घरमा पनि अब गर्नु परिहाल्यो, उसको तिनवटा जेठा छोराको तिनवटा बच्चा, उसका दुईवटा, अनि उसको स्वास्नी, अब आमा बाउ त पाल्नु पऱ्यो नि।
हजुर। हजुर।
अनि उनले त्यो अब यहाँ बसेर मैले नसक्ने भनेर उसले चाहिँ हामीलाई गाडी बेचे चाहिँ बेच्दाखेरि चाहिँ उसले हामीलाई भनेन, नभनेको कुरा।
हजुर।
अनि फेरि अब पछि बेचिसकेपछि मम्मी म विदेश जाने, मैले गाडी बेचेँ भने।
हजुर।
अनि त्यो पैसा कहाँ के गरिस् त बाबु, तिर्यौ त भने अब विदेश जान भाइलाई हालेँ 1,20,000, मलाई पनि 1,20,000 लाग्छ, अब यो 6 लाख ऋण तिर्न नसक्ने हुनाले म विदेश जान्छु भन्नु, अनि राम्रो हुन्छ, ऋण पनि तिर्छौँ हामी, यहाँ पनि घरमा राम्रोसँग तपाईँले गर्नु भनेर उसले।
फोटो हान्नु, फोटो हान्नु, फोटो ठ्याक्कै ठ्याक्कै एकदम इफेक्टिभ होस् क्या।
अनि अब हुन्छ नि त भनेर आफूले नि अब बेला त राम्रो होला भनेर त जाने हो।
जस दाइ विदेश जानुभयो त्यसपछि चाहिँ खास तपाईँको साउदीमा चाहिँ खास घटना चाहिँ के भएको थियो तपाईँले त्यो कुरा प्रश्न गराइदिनुहोस्।
अब म भन्दै जान्छु, भन्छु म। अनि फेरि जाँदा ऊ विदेश गयो, अनि त्यो 6 लाख ऋण तिर्न यहाँ नसकेर उहाँ विदेश गएको।
हजुर।
विदेशमा जाँदाखेरि उसले अब गएको साउना 2 वर्ष हुने, वैशाखको 10 गते भुइँचालो गयो, होइन ए 12 गते भुइँचालो गयो, 10 गते मेरो छोरा जेलमा परेछ, हामीलाई थाहा छैन।
हजुर। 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 हजुर।
अनि त्यहाँबाट अब पछि थाहा पाएपछि अनि हाम्रो अब यहाँ भुइँचालो गएको छ एकातिर, एकातिर छोरो त्यस्तो।
हजुर।
अनि हामीलाई त अब सरमाताले थिचे जस्तो, हामी त त्यसै त्यसै, हामी यस्तो केही हाम्रो सुर होस् हवास केही भएन यो परिवारको।
हजुर।
अनि अब त्यो छोरो अब जिउँदो आउँदैन कि आउँछ कि भन्ने मात्रै भयो कि हामीलाई त।
हजुर।
अनि अब अहिले पछि पछि उनीहरूको साथीहरूले केही भएको छैन, जेलमा राखिरहेको छ भनेर उनीहरूले सम्पर्क गरेपछि अनि मैले अलिक अब माटामाटी टेकेर हिँड्नु नि पर्दो रहेछ, जे परे नि सहनु नि पर्दो रहेछ।
हजुर। हजुर। हजुर।
अनि बच्चाहरूको लागि पनि अब हामीले बाँचेर केही अब ती छोराहरूलाई त्यस्तो भएन, अब जेठाको पनि त्यस्तो भयो, उसको पनि त्यस्तो हुँदा पनि हामीले पनि ज्यानै फाल्ने भनेर ती बच्चाहरूलाई त कसैले हेर्ने मान्छे भएन।
भएन।
अनि त्यो भएको कारणले नि बच्चाको मुख हेरेर नि अब चित्त बुझाउने अलिअलि अलिअलि दुःख जिलो गरेर खाइरहेको थियो। अब भुइँचालोले यस्तो पारिसक्यो, झाँक्रामा छौँ, अब कमाइ छैन, कोही छैन यहाँ कमाउने मान्छे पनि, हामी आइमै आइमै छौँ है।
हजुर।
अनि अब बुवा चाहिँ पनि अलि बिरामी हुनुभयो, 1 लाख रुपियाँ आयो फेरि यसपालि नै।
हजुर।
अनि फेरि त्यहाँदेखि त्यो उपचार गरेर नि लिएर आयौँ बल्ल बल्ल।
हजुर।
अब यहाँ यसो ज्याला पानी नगरिकन खान पुग्दैन, आफ्नो जमिनबाट खान पुग्ने जग्गा पनि छैन।
हजुर। छैन।
अनि उहाँ घटना भइसकेपछि अब कति छोराले बाबु कहिले निस्किनु पाइन्छ, के गर्छ, के कल गर्नु पर्ला, हामीले के गर्ने भनेर मैले सोद्धाखेरि मम्मी केही चिन्ता गर्नु पर्दैन, मलाई केही भएको छैन, म नेपालको जस्तै हो, यहाँ पनि म बढी बसेँ 2 वर्ष, नत्र भने म 6 महिना आउँछु, कहीँ जानु पर्दैन भनेर मलाई छोराले भन्यो। ऊ बेला मेरो छोराले ढाँटो, किनभने उसको ज्यान धरापमा छ, मेरो ज्यान जान्छ भन्नेमा थिएछ, अब उसलाई के थाहा हामीलाई भनेन। अनि अब मलाई ढाँटो उसले, अनि मलाई केही हुँदैन भनेर हामीले त हो क्यारे भन्ठान्यौँ कि। अनि हामी चुपो लाएर बस्दा बस्दै बस्दा बस्दै अहिले 15 महिना हुँदाखेरि अहिले फैसला भएछ, अहिले 2 महिना भयो फैसला भएर आएको चाहिँ।
हजुर। फैसला चाहिँ के भएको छ उहाँ चाहिँ?
पेपर चाहिँ एउटा यहाँ राख्नुपर्ने, आज बुहारीले बोकेर गएको छ।
अनि ठिक छ।
अनि फेरि फैसला भएपछि 3 लाख, यो उहाँको 3 लाख हामीले तिर्नुपर्ने भनेर फैसला आयो।
अब तपाईँको 3 लाख भनेको नेपाली हामीले बुझेअनुसार तपाईँको 90 लाख रुपियाँको डिमान्ड आएको छ अरे होइन?
हो,
अब यदि यहाँबाट 90 लाख रुपियाँ दाईको लागि हामीले उहाँ पुऱ्यायो भने चाहिँ दाई आउनुभयो, होइन भने चाहिँ उहाँको सजायले दाईलाई चाहिँ फाँसी दिने कुरा हो।
फाँसी साँसी अहिले चाहिँ केही भएको छैन, केही हुँदैन।
हजुर।
अब उसले राजदूतावासकै मान्छेले चाहिँ अब फाँसी साँसी केही हुँदैन, त्यस्तो नभएको यो अलिकति लेख्नेले दुईवटा अक्षर गल्ती गरेर रहेछ पहिला दिँदा।
हजुर। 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 ए हो, हामी त्यही भएर नै आएको आमा। हजुर।
अनि फेरि दुईवटा अक्षर गल्ती यस्तो लेखेर पठाउनु नहुने, तपाईँहरूले कस्तो लेख्यो भने हामी के जाने होइन, न हामीले अक्षर लेख्न जान्छ, कालो अक्षर भुइँची भएर हामी केही जाने होइन, त्यो लेख्नेले गल्ती गरे होला, हामीलाई थाहा छैन भन्यौँ हामीले।
हजुर। हजुर।
अनि उही राजदूतावासकै मान्छेले ल त्यस्तो केही हुँदैन, चिन्ता गर्नु पर्दैन, उहाँलाई निकाल्नुपर्छ, सबैले कोसिस गरेर निकालौँला, तपाईँहरू चिन्ता नगर्नु, यो 3 लाख भन्ने ठाउँमा सकेसम्म घटाउँला, उसले 25 लाखमा चाहिँ सम्झौता हुन्छु भने अरे मेरो छोरासँग नि।
हजुर हजुर
अनि भन्दा भन्दै भन्दा भन्दै उसले 25 लाख पैसा लियो अनि म सम्झौता हुन्छु भन्दा भन्दै उसले अहिले फेरि अब अदालतमा गएपछि उसले 25 लाखमा हुने कि के गर्ने भन्दाखेरि उसले अदालत गएपछि बोलेन अरे होइन।
घट्न कसरी घटेको भनेर
नबोलेपछि अब अदालतकै फैसला कानुनले गरेको फैसला त घट्ने कुरो आएन।
हजुर
अनि घट्ने कुरो आएन। अनि अब अहिले चाहिँ फेरि हिजोआजको कुरो के भएछ भने अब म घट्छु भनिरहेको छ अरे उसले चाहिँ। अनि अब मेरो छोराले भने चाहिँ अहिले फेरि 10 लाख बढाएको भनेको थियो अस्ति। अनि आजबाट हिजो बेलुका बेलुका 11 बजे हो कि 1 बजे कुन एउटा मान्छेले कतारबाट गर्दा चाहिँ उसले के भनेको छ भनेदेखि ल आमा तपाईँहरूले चिन्ता नगर्नु, केही पिर नगर्नु, सरिता भने तपाईँको बुहारी होइन, बुवा तपाईँले धेरै पिर गरेको छ, ल हो मैले खुसीको खबर सुनाउँछु, थोरै पैसामा हामी सहयोग गरेर निकाल्नेमा छौँ। अहिले राजदूतावासको मान्छेसँग हामीले कुरा गरेको छ, हामीले पेपर पनि अब पठाएको छ अस्ति चाहिँ।
हजुर
अब अहिले हामीले यहाँको गाविसको पेपर पठाएपछि उहाँको पेपर भोलि हो कि कहिले आउँछ भनेको छ, घटेर कति 25 लाख हो कि 35 लाख आउँछ भने जस्तो लाग्छ।
हजुर।
अझ त्यति पनि नपर्ने हुन्छ भन्ने हामीले चाहिँ हात जोडेका छौँ कि जोड्न चाहिँ।
हजुरहरूले अब चाहिँ तपाईँहरूले चाहिँ अब हामी चाहिँ एउटा युवाको चाहिँ मास एउटा युवाको जमात लिएर चाहिँ तपाईँहरूलाई सहयोग गर्न आएको होइन।
हजुर,
हजुरले चाहिँ अब हामीबाट र सरकारबाट चाहिँ कस्तो सहयोग होस् भन्ने अपेक्षा राख्नु भएको छ, यो कुरा चाहिँ हामीलाई प्रश्न भनिदिनुहोस्।
अब हामीले त उहाँको फैसला भएको चाहिँ मिन अब 3 लाखको छ, उसले घट्यो भनेदेखि त्यही घटेकै पैसा उठाएर मेरो छोरो निकाल्यो हुन्छ, अरू पैसा हामीलाई चाहिँदैन, हामी दुःखै गरेर खान्छौँ बरु होइन।
हजुर हजुर हजुर
त्यही मेरो छोरो आओस्, मेरो बालबच्चाको रक्षा यहाँ 10 जना परिवार उसले पाल्नुपर्ने, जेठो छोरो बितेको, जेठो छोराको दुईवटा बच्चा, यसका 3टा, यसका 2टा, 5वटा, बाबामा उसको स्वास्नी भन्दाखेरि उसको श्रीमती भन्दाखेरि अरूलाई त हेर्नु पर्दैन।
हजुर हजुर हजुर
अब एउटा बहिनी बिहा बाँकी छ, त्यो बहिनी पनि उसैले हेर्नु पर्यो होइन भन्दा हामी 9-10 जना परिवारको चाहिँ हजुर
हजुर हजुर। प्रश्न पुरा हेर्दाखेरि हाम्रो तपाईँको भनाइ चाहिँ आफ्नो छोरालाई घर ल्याउने कुरो हो।
घर ल्याउनु
सरकारले उहाँको लागि पहल गरिदिएर, सरकारले
पहल गर्नुहोस्।
सरकारले पहल गरेर हुन्छ कि अब सबै जनताले पहल गरेर हुन्छ कि मेरो छोरो घर आइपुगे, हामीले राम्रो सरक्क घर आएर उसले यहीँ नेपालमा मेला पाता ज्याला गरेर खायो भने उसको परिवार र हामीलाई राम्रोसँग पाल्न सक्ने भएर मेरो छोरो घर आइदियो हुन्छ।
पहल गरिदिएर, सबै जनताले पहल गरेर छोरा घर आइपुग्यो।
हामीलाई त्यसो बढी पैसा अर्कालाई नचाहिँदो कुरो गरेर हामीलाई चाहिएको छैन।
हजुर।
त्यति छोराको लागि उसले घटेर आएछ भने घटी नै उठोस्, 3 लाखको पेपर आएको छ, 3 लाखै उठे पनि त्यो त्यति बुझाएर छोरो निकाल्नु पाए त्यही राम्रो हुन्छ हामीलाई।
यो 3 लाख भन्नाले तपाईँको उहाँको 3 लाख पैसा हो कि नेपाली 3 लाख हो कि खास तपाईँको हामीले नेपालबाट कति पैसा दिएर चाहिँ दाइलाई ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ?
नेपाली चाहिँ उहाँको चाहिँ 3 लाख रे, अब यहाँ नेपाली त भयो नि कति भयो, 90 लाख भयो अरे भन्छन्।
हजुर।
90 लाख
खासमा तपाईँको यदि तपाईँको चाहिँ अब हामीले यहाँबाट पैसा नपठाउँदाखेरि चाहिँ के दाइलाई अप्ठ्यारो चाहिँ के हुने हो खास?
अप्ठ्यारो चाहिँ अब ऊ जेलमा बसिरहने, उसलाई जेल पनि न जेलको जेलै ऊ नेपाल फर्किन नपाउने,
उहाँको शरीरलाई केही अप्ठ्यारो हुने होइन?
शरीरलाई केही अप्ठ्यारो नहुने रे। अब भनौँ जेलको जेल बस्दा त त्यहीँ मर्ने हो कि त्यहीँ जेलमा कुहिने हो कि त्यो त के थाहा र, हाम्रो आँखाले देखिँदैन।
होइन, जस हाम्रो बाहिर तपाईँको एउटा चाहिँ मिडियामा के न्युज आयो भने तपाईँको चाहिँ पैसा नतिरेमा चाहिँ दाइलाई फाँसी सजाय हुँदैछ अरे भनेर एउटा न्युज आएको छ। यो कुरा चाहिँ के हो, तपाईँले जनता माझमा चाहिँ एउटा प्रश्न चाहिँ पारिदिनु पऱ्यो।
अहिले त फाँसी सजाय भनेको छैन, त्यो अस्तिनाको फाँसी सजाय
हजुर,
अहिले भन्नुभयो
भन्ने एउटा अलिकति दुईवटा मिस्टेक लेखेर उहाँ लेख्नेले गल्ती भएको हो।
त्यो भनेपछि त्यो झुट खबर हो।
त्यो हामीले चाहिँ त्यो चाहिँ हामीले गल्ती बोल्नु हुन्न, उहाँहरूले पनि त्यस्तो
हजुर
त्यही त
हुँदैन, तपाईँहरूले आत्तिनै पर्दैन, त्यस्तो हुँदैन। उसले जेल सजाय नै खाए पनि उसले 20 वर्ष 15 वर्ष 10 वर्ष बस्नुपर्छ भने उही राजदूतावासमा काम गर्ने नै मान्छेले, उही भनौँ न अदालतमै काम गर्ने मान्छेले त्यसो भनेको छ।
अब झुक्याएकै राम्रोसँग
हजुर
हामीबाट चाहिँ हामी मेलापाता गएर ज्याला गरेर खायो भने हामीले अब खोले खायो भने तपाईँहरूले हामीलाई देख्नुहुन्न, हामीले तपाईँहरूलाई यस्तो खायौँ भन्दाखेरि हिँड्दैनौँ। हेर्नु हामीले तपाईँहरूलाई आजसम्म चिन्दैन थिएन, अहिले तपाईँहरू हाम्रो घरदारमा खोज्दै आउनुभएको छ होइन।
हजुर
अहिले हामीले चिनियो, मेरो छोराहरू जस्तै हुनुहुन्छ तपाईँहरू।
हजुर।
अब तपाईँ हामीहरू छोरामा केही फरक छैन। अब तपाईँहरूलाई पर्दा पनि हामीले पनि गरिबै भए पनि हामीले पनि सहयोग गर्ने दिन आउँछ नि, हामी नेपाली हामीले गर्ने दिन आउँछ, हामीले गर्छौँ होइन।
हामी नेपाली हो आमा, हामी नेपाली हो। नेपालीलाई अर्कालाई पर्दाखेरि हामीले सहयोग गर्नुपर्छ। र सम्पूर्ण युवाहरूमा म एउटा के अपिल गर्न चाहन्छु भने आज हामी यस काभ्रेको कुशादेवी एउटा कुशादेवी भन्ने एउटा गाउँमा आएका छौँ र हाम्रा देशका एउटा नेपाली दाजुलाई एउटा साउदीको जेलमा चाहिँ राखिएको छ र उहाँलाई अब पैसाको कारणले गर्दा आज उहाँ थुनामा हुनुहुन्छ र एउटा आमाको यो पहल छ र तपाईँको सरकारले जब एउटा चाहिँ तपाईँको चाहिँ आदित्य संस्थानलाई चाहिँ 1 करोड रुपियाँ दिन सक्छ भने एउटा नेपाली जनता जुन चाहिँ तपाईँको विदेशमा पिसिएर एउटा चाहिँ नेपालको कानुनले मान्दै नमान्ने सजाय भोग्न ऊ चाहिँ बाध्य छ, उसलाई ल्याउनु नेपाल फर्काउनु हाम्रो सरकारको पनि जिम्मा हो र हामी जस्ता एउटा युवाहरूको जिम्मा हो। र म सम्पूर्ण युवाहरूमा यो एउटा भिडियो क्लिप मार्फत र आमाको एउटा यो अपिल मार्फत चाहिँ सबैलाई सहयोग गर्न आफ्नो आफ्नो ठाउँबाट के कसरी हुन्छ एउटा यो सरकारमा ध्यान आकर्षण गराउने तरिकाले हुन्छ कि यसमा फन्डिङ उठाएर हुन्छ कि हामी सहयोग गर्नका लागि सबैजना एकजुट हुनको लागि म अपिल गर्न चाहन्छु।
अनि मैले त्यो छोरो आएर यहाँ हामीले देख्न पाइयोस्, उसको घर दैलोमा यहाँ आएर उसले गरेर खान पाओस्, अथवा हामीलाई केही चाहिएको छैन होइन।
हजुर हजुर
अब यस्तो दुःखै छ, अब यस्ता बालबच्चा छन्, यिनले नहाँगो जाँच एउटा आउँदाखेरि नि मेरो बाबा आयो भन्छन्, हाम्रो मुटु कट कट खान्छ।
हजुर
यी बच्चा हेर्दाखेरि कति रुँदा रुँदै आँखा नदेख्ने भइसक्यो होइन।
हजुर।
अब त्यो अब जेठो छोरो पनि मेरो अनुहारमा छोरा अनुहार हेर्नु है मम्मी भनेर उसले पनि त्यस्तो हाम फालिदियो होइन। अनि अहिले अब उता गएर छोरो त्यस्तो हुँदाखेरि हामीलाई धेरै पीडा छ। त्यही छोरो निकाल्नलाई मात्रै हामीले भगवान् पनि छोरैमाथि छौँ, सम्झेका छौँ। अब यहाँ सर संस्था, अब यो भनौँ न यो हाम्रो गाउँघर राजदूतावास, अब सरकारले के गरी हुन्छ त्यही।